यो च्यालेन्जिङ त च्यालेन्जिङ नै छ, तर यो टिमवर्क हो, सबैले मिलेर गर्ने र सबैको सहयोगले मात्रै मान्छे सक्सेस हुन्छ। खेलाडी हुँदाखेरि पनि सबैको सहयोगले सक्सेस भएको हो होइन। आफ्नो एउटा इन्डिभिजुअल परिश्रम त्यो बेग्लै छ, सेक्रिफाइस बेग्लै छ, तर पनि सबैको सहयोगले मान्छे सक्सेस हुन्छ कि
तपाईँलाई निर्देशकको जिम्मेवारी दिने भनिसकेपछिको चाहिँ तपाईँको दिमागमा के आयो त?
होइन। अब राष्ट्रिय टिम तयारी भनेको मलाई लाग्छ खेलकुदमा एउटा जिम्मेवार संस्था सङ्गठन हो त्यो। अब त्यसमा धेरै ठुलो च्यालेन्ज एकदमै एकदमै रेपुटेड हो, किनभने नेसनल खेलाडीहरूसँग प्रत्यक्ष रूपमा उसँग सम्बन्ध रहिआएको हुन्छ।
सङ्गठनभित्रको एउटा संरचना भनौँ न। यो चाहिँ भनेको राष्ट्रिय खेलकुद परिषदले तयारी गर्ने राष्ट्रिय टिमहरूको, त्यसको निर्देशक चाहिँ तपाईँ हुनुभयो।
एक्ज्याक्टली, हजुर हजुर, हरेक गेमको अब चाहिँ त्यो गेमको क्याटेगोराइज पनि परिषदले गर्दैछ।
हजुर।
क्याटेगोराइज गरिसकेपछि खेलको क्याटेगोराइजका साथसाथै खेलाडीको पनि क्याटेगोराइज गर्नुपर्छ भन्ने चाहिँ अब बाहिर बसेर चाहिँ धेरै सल्लाह चाहिँ गरिरहेको छ। अब अहिले आएर चाहिँ एउटा जिम्मेवार पोस्ट पनि पाएको छु हिजोबाट मैले। त्यही भएर अब यो च्यालेन्जिङ त च्यालेन्जिङ नै छ, तर यो टिमवर्क हो, सबैले मिलेर गर्ने र सबैको सहयोगले मात्रै मान्छे सक्सेस हुन्छ। खेलाडी हुँदाखेरि पनि सबैको सहयोगले सक्सेस भएको हो होइन। आफ्नो एउटा इन्डिभिजुअल परिश्रम त्यो बेग्लै छ, सेक्रिफाइस बेग्लै छ, तर पनि सबैको सहयोगले मान्छे सक्सेस, काहीँ न काहीँ कसैले सहयोग गरे हुन्छ। एज अ कोच त्यहाँ पनि सबैको सहयोग र सबैले विश्वास गरिदियो, सबैले मलाई त्यो ठाउँमा दियो, त्यसपछि मैले त्यो ठाउँमा काम गरेँ। अब यो पनि अब सबैको सहयोगले चाहिँ सक्सेस हुने हो। च्यालेन्ज त च्यालेन्ज नै छ, किनभने योभन्दा अगाडि के भइरहेको थियो भन्ने कुरामा चाहिँ त्योभन्दा राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। योभन्दा अगाडि कतिले गर्न सकेन भन्ने थियो। टिम प्रिपरेसन चाहिँ अरूभन्दा चुस्त दुरुस्त हुनुपर्छ, भिजन भएको हुनुपर्छ भन्ने थियो। अनि हामी पनि अब कोच हुँदाखेरि चाहिँ त्यो अनुसारको हामीले पाएको थिएनौँ। तर यो खेलाडीहरूसँग, प्रशिक्षकहरूसँग प्रत्यक्ष रूपमा यसको र सङ्घहरूसँग प्रत्यक्ष रूपमा यसको रिलेसन हुने हुनाले यसलाई नयाँ ढङ्गले लानुपर्छ र यसको फाइनली गोल एउटै हो, रिजल्ट ओरिएन्टेड मेडल आउनुपर्छ भन्ने नै हो। र अहिलेसम्म नआएको मेडलहरू चाहिँ ल्याउन सक्यौँ भने सबैको वाहवाही हुन्छ।
अब
त्यसमा चाहिँ परिषद होइन, त्यो भित्र हामी नेसनल टिम प्रिपरेसन कमिटी, त्यसपछि मन्त्रालय, खेलकुद, सबैको एउटा वाहवाही हुन्छ। त्यही भएर फाइनली हाम्रो चाहिँ एउटै उद्देश्य हुन्छ, खेलाडीहरूलाई राम्रो इन्भाइरोमेन्ट दिएर पदक जित्ने हुन्छ।
भनेको यो अब राष्ट्रिय टोलीलाई चाहिँ हरदम तयारी राख्नुपर्छ भन्ने एउटा सोच भनौँ न, युवराज लामा सदस्य सचिव हुनुहुन्थ्यो सायद त्यो बेलामा उहाँले एउटा सुरु गर्नुभएको थियो 12-13वटा खेललाई लिएर, 11-12वटा खेललाई लिएर चाहिँ नियमित रूपमा प्रशिक्षण गर्नुपर्छ भन्ने कुरा। त्यसलाई चाहिँ केशव विष्टले पनि निरन्तरता दिनुभयो र अहिलेको सदस्य सचिवले पनि केही समय त्यसलाई निरन्तरता दिनुभएको थियो र अहिले पछि फेरि अब एसियन गेम्स सकियो, अब सायद सुरु होला। अब एउटा कुरा चाहिँ के भने नियमित प्रशिक्षण हुनुपर्छ भन्ने कुरामा त तपाईँहरू पनि आफू खेल्दा पनि भन्नुभयो, प्रशिक्षक हुँदा पनि भन्नुभयो, अहिले पनि त्यो कुरा निरन्तर आवाज उठि नै रहन्छ। तर रिसोर्सेसको कुरा आउँछ नि त फेरि, खालि तपाईँको चाहिँ के भने तपाईँको खेलाडी पनि छ, प्रशिक्षक पनि छ, अब राष्ट्रिय टिम तयारी समिति पनि छ, तर त्यसको लागि त्यो इन्भाइरोमेन्ट तयार पार्न त फेरि रिसोर्सेसको कुरा पनि होला। सरकारले बजेट चाहिँ तपाईँको पर्याप्त नदिने, तयारी मात्रै गर्नुपर्छ भनेर पनि त फेरि भएन। अब त्यहाँनिर तपाईँको भूमिका पनि त फेरि महत्त्वपूर्ण हुन आउँछ नि।
एक्ज्याक्टली कन्टिन्युटी हुनुपर्छ ट्रेनिङमा, कन्टिन्युटी हुनुपर्छ क्लोज क्याम्पमा। सुरुवात एकजनाले गरिसकेपछि त्यसलाई चाहिँ राम्रो चिजलाई चाहिँ जहिले पनि कन्टिन्युटी दिनुपर्छ के। तर हामी कहाँ चाहिँ अलिकति यो चलन चाहिँ नभएर नै हो। अब सरकारले एकचोटि चाहिँ तयारीलाई चाहिँ पैसा दिएर ल तयारी गर्नुहोस् भनेर दिइसकेपछि अर्को साल पनि दिन्छ नि, किनभने त्यो त लबिङ गर्न सक्नु पर्यो, त्यो ठाउँमा आफ्नो कुराहरू राख्न सक्नु पर्यो, खेलकुद के हो बुझाउन सक्नु पर्यो। यी सबै चिजहरू चाहिँ सम्बन्धित मान्छे बस्ने कुर्सीमा बस्ने मान्छेले गर्ने कुराहरू हो होइन। अब त्यो बिचमा कसैले रोक्ने कसैले नरोक्ने, कोही चाहिँ राम्रो हो भन्ने कोही चाहिँ नराम्रो भन्ने हुँदैन। मलाई के लाग्छ भने रिजल्ट तुरुन्तै आउँदैन, रिजल्ट केही समय चाहिन्छ होइन। र तयारी हुने बित्तिकै रिजल्ट चाहिन्छ कि हामीलाई, त्यो चाहिँ होइन होइन। डाइट खाने बित्तिकै मान्छेलाई चाहिँ रिजल्ट चाहिन्छ, त्यो चाहिँ होइन। त्यही भएर अरू देशमा होइन 4 वर्ष कन्टिन्युसली ट्रेनिङ हुन्छ। हामी कहाँ चाहिँ यो 3 महिने 4 महिने या रोग क्याम्पमा बस्ने रोग चाहिँ अहिलेसम्म छ कि, त्यो चाहिँ तोडिनुपर्छ। त्यो तोडिनु
त्यो भनेको त फेरि खेलाडी बस्न तयार नभएको पनि होइन, कोचले ट्रेनिङ गर्दिन भने पनि होइन नि त, व्यवस्थापन तपाईँले गर्न सक्नु भएन।
एक्ज्याक्टली व्यवस्थापनले चाहिँ गर्न नसकेको। अब एकले अर्कालाई दोष दिने बानी छ, पैसा दिँदैन सरकारले, सरकारले चाहिँ खेलकुदलाई हेपिया छ भनेर भनिदिँदाखेरि एन्सर आइहाल्यो होइन। अनि चुप लागेर बस्ने अनि केही काम नगर्ने। अनि सरकारले पनि कोही आएन, ढड्काएन, बुझाउन सकेन भने उसले पनि खेलकुदमा किन दिनु पऱ्यो, अरू ठाउँमा अरू सेक्टरमा दिउँ न भन्ने त्यो मेन्टालिटी त्यो पनि छ। किन बाह्रै मास ट्रेनिङ गर्नु पऱ्यो, किन यत्रो खर्च गर्नु पऱ्यो भन्ने चाहिँ, र खेलकुदलाई र खेलाडीलाई प्राइज दिँदाखेरि चाहिँ अलिक कन्जुसाइ गर्ने चाहिँ बानी चाहिँ अझै पनि छ कि। त्यही भएर त्यो इन्भाइरोमेन्ट चाहिँ अलि राम्रो बनाइदिनुपर्छ, त्यो कुर्सीमा बस्ने मान्छेहरूले चाहिँ गर्नुपर्छ। र अब यो तयारी समितिमा त छु होइन, तर पनि अब मैले भने नि सबैको सहयोग साथ भएन भने चाहिँ यो अपुरो हुन्छ कि। तपाईँले भने जस्तो पैसा छैन भने त कसरी सुरु गर्ने भोलिदेखि होइन? अर्थ मन्त्रालयले पैसा दिएन भने त हामी त जानै सक्दैनौँ। त्यसको लागि प्रधानमन्त्री तयार हुनु पऱ्यो, अर्थमन्त्री तयार हुनु पऱ्यो, खेलकुद मन्त्री तयार, मन्त्रालय तयार हुनु पऱ्यो होइन। त्यसपछि चाहिँ हामी प्लान बनाउँछौँ, प्लान अनुसारले जानु पऱ्यो। र हाम्रो टार्गेट चाहिँ होला होइन, अब अर्को नेक्स्ट एसियन गेममा यो मेडल ल्याउने है, यहाँसम्म त ल्याइहाल्यौँ, अब त हामीलाई यो मेडल चाहियो नि भनेपछि गोल्ड मेडल अहिलेसम्म आएको छैन भने त गोल्ड मेडलको बाटोमा त अब हामी हिँड्नु पऱ्यो होइन। अनि ओलम्पिकमा अहिलेसम्म अफिसियल मेडल आएको छैन, त्यो बाटोमा हिँड्नु पऱ्यो। वर्ल्ड च्याम्पियनसिपहरू अरू अरू टुर्नामेन्टमा चाहिँ हामीले गरेको जुन स्थान छ त्यो स्थानलाई माथि ल्याउनु पऱ्यो। यी सबैलाई मध्यनजर गर्दाखेरि चाहिने चिज त्यही हो, लगानी हो, त्यो इन्भाइरोमेन्ट हो, त्यो सबैले बनाइदिनुपर्छ। सबैको त्यति नै हात हुन्छ भन्नु खोजेँ कि त्यहाँ म बसेर मैले चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ मैले चाहिँ रिजल्ट ल्याइदिने चाहिँ होइन। त्यही भएर सबैको सहयोग चाहिन्छ होइन। त्यसमा सबैभन्दा ठुलो सहयोग चाहिँ सरकारको हो, प्राइभेट सेक्टरको हो। अनि त्यसपछि हामीले गर्ने चाहिँ मलाई लाग्छ खेलकुदमा बस्ने सबैले चाहिँ त्यो रिजल्ट ल्याउनका लागि चाहिँ सबैजना चाहिँ वरि चाहिँ छन् कि।